अमेरिकाले नेपाललाई पनि भिसा बन्ड लागू हुने देशहरूको सूचीमा राखेको छ। नयाँ व्यवस्था जनवरी 21 देखि लागू हुनेछ।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
अमेरिकी विदेश मन्त्रालयका अनुसार अब नेपाली नागरिकले B1, B2 पर्यटक वा व्यावसायिक भिसाका लागि आवेदन दिँदा 5,000 देखि 15,000 अमेरिकी डलरसम्म धरौटी राख्नुपर्नेछ। भिसा बन्ड भनेको भिसा पाएपछि तोकिएको समयमै अमेरिका छोड्ने र भिसा नियम पालना गर्ने आर्थिक जमानत हो। धरौटी रकम भिसा अन्तर्वार्तापछि कन्सुलर अधिकृतको निर्देशनमा मात्र अमेरिकी कोष विभागको अनलाइन प्रणाली मार्फत बुझाउनु पर्नेछ। धरौटी बुझाउँदैमा भिसा स्वीकृत हुने ग्यारेन्टी भने हुँदैन। नयाँ नियम अनुसार भिसा बन्डमा अमेरिका प्रवेश गर्ने नेपालीले बोस्टन लोगन, जेएफके न्युयोर्क र वासिङटन डल्स गरी 3वटा विमानस्थल मात्र प्रयोग गर्न पाउनेछन्। तोकिएको समयभित्र अमेरिका छोडेमा धरौटी रकम फिर्ता हुन्छ, तर भिसा नियम उल्लङ्घन वा ढिलो फर्किएमा धरौटी जफत हुनेछ।